इन्डियन सेनाले सिमानामा मारेको जयसिंह धामी र गोविन्द गौतमको घटनाको फाइल, सप्तरीका देवनारायण यादवलाई दाम्लोले बाँधेर लगेको घटनाको विषयदेखि दार्चुलामा मारिएका अर्का नाबालकको फाइल, नारायणी नदी किनारको सुस्ता र महाकाली नदी फर्काएर दार्चुलामा अतिक्रमण थालेकोदेखि लिम्पियाधुरा सहितका सीमा अतिक्रमणको तथ्याङ्क संकलन नगर्न र भएको रेकर्ड समेत तत्काल हटाउन इन्डियन राजदूतको धम्कीको विषयमा अहिले नै प्रचण्ड र रविको क्षमता अनि योग्यताप्रति प्रश्न गर्ने बेला आइसकेको छैन। मर या मारको युद्धमा खुट्टा टेक्न सक्छन् या सक्दैनन् समयले देखाउनेछ। एउटा मामुली इन्डियन राजदूतले यसरी हल्लाउँछ भने जनताले यिनीहरूबाट के आशा गर्ने सामान्य प्रश्न भने खडा भएको छ। मर्यादामा नेपालका मन्त्री र प्रधानमन्त्री भन्दा माथि इन्डियन राजदूत आखिर कसरी अगाडि हुन्छन्? किन यस्तो हुन्छ? पछिल्लो 24 घण्टाको यथार्थ समेटिएको पर्दाभित्रको घटनाको बेली विस्तार आजको विशेष भाग अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। यस अगाडि दुई पटक प्रधानमन्त्री भइसकेका प्रचण्डको पहिलो कार्यकाल 9 महिना र अर्को पटकको कार्यकाल 10 महिनाको रह्यो। यसकारण आफूले अवसर पाए देश र जनताले स्मरण गर्ने काम गरेर देखाउने तीव्र इच्छा शक्ति रहेको बताउने प्रचण्ड विक्रम सम्वत 2079 साल पुस 10 गतेदेखि तेस्रो पटक नेपालको प्रधानमन्त्री बनेका छन्। सरकार निर्माणको प्रक्रिया चलिरहँदा नै यो सरकारलाई चिनिया पक्षको सरकार भनेर इन्डियाले आरोप लगाएसँगै स्थिति थप जटिल रहेको बताइएको थियो। सीमा अतिक्रमण र नेपाल विरुद्धको रणनैतिक अत्याचारलाई अझ तीव्र बनाउँदै लैजाने भनेर पुसको 10 गते नै दिल्लीले संकेत गरिसकेको छ। यसकारण यो सरकार कति दिन टिक्छ समयले देखाउला। यो त रह्यो परिघटनाहरूको सामान्य चित्र। यी र यस्तै कारणलाई देखाएर काम नगरेसम्म प्रचण्ड सरकारलाई फेरि पनि नेपाली जनताले माफी भने दिने छैनन्। एउटा घटना स्मरण गरौँ। नेपाल प्रहरीको बेथिति विरुद्ध आक्रोश पोख्दै रवि लामिछानेले टेलिभिजन कार्यक्रमबाटै भनेका थिए, लाज पचेका नकचराहरूलाई टुडीखेलमा राखेर घुमाएर उडी उडी एक एक किक हान्न मन छ। त्यसपछि इन्डियन अत्याचार, नेपालीहरूको हत्या, नेपालको अन्तर्राष्ट्रिय व्यापार अवरोध गर्ने इन्डियन रणनीति, नेपालको आत्मनिर्भरतालाई अवरोध गर्ने नीति र लिम्पियाधुरासहित देशका सयौं स्थानमा गरेर 10,000 वर्ग किलोमिटर भन्दा बढी भूभाग अतिक्रमण र नेपालको आन्तरिक राजनीतिमा बदनियतपूर्ण हस्तक्षेप गरेको घटनाप्रति आक्रोश पोख्दै रवि लामिछानेले कैयौं रिपोर्टहरू सार्वजनिक गरिसकेको इतिहास हाम्रा सामु जीवितै छ।
देशको विमानस्थलमा बसेर वर्षौंदेखि तस्करी गर्ने लाज पचेका नकचराहरूलाई टुडीखेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी।
तर यथार्थमा उनको मुटु कति देशभक्त र बलियो रहेछ भन्ने प्रश्न पनि उत्तिकै निर्मम बनेर आज प्रकट भएको देखिन्छ। अहिले रवि लामिछाने देशको गृहमन्त्री, उप प्रधानमन्त्री र नेपाल सरकारको प्रवक्ता बनेर आफै देशको उच्च स्थानमा छन्। प्रचण्डलाई रवि प्रतिको विश्वासको आधार पनि त्यही पृष्ठभूमि नै थियो त, अनि रविलाई पनि प्रचण्ड प्रतिको आशाको कारण पनि माथि उल्लेख गरे जस्तै हो। के हो त खास वास्तविकता? यसकारण आशंका भने पैदा भएको छ, इन्डियाको धम्की स्वीकारेर दिन कटाउने छन् या नेपालको न्याय र विकासका लागि कम्मर कसेर काम गर्नेछन्। केही पर्दाभित्रका खास दृश्यहरू प्रस्तुत गर्नै पर्ने हुन्छ। आजका मुख्य शीर्षकहरू: के अब रवि मारिने छन् त? रविलाई पहिलो गाँसमै ढुङ्गा। इन्डियाको ठाडो चुनौती, इन्डियन पक्षले विभिन्न बहानामा मारेका नेपालीहरूको तथ्याङ्क संकलन नगर्न धम्कीसँगै प्रलोभन। देशको सिमानाको विषयमा गृह मन्त्रालयले आजसम्म कुनै तथ्याङ्क राखेको छैन। यदि राखेको भए तत्काल नष्ट गर्नुपर्ने इन्डियन दूतावासको धम्की। आज 24 घण्टा भित्रको घटनाको विस्तृत रिपोर्ट। मन्त्री परिषद गठन पुरा नहुँदै प्रचण्डको सत्ता धरापमा पर्नुको कारण माओवादीको मिसन र नियत आखिर के हो त? आँखा रसाउने र मुटु चस्कने नेपाल र नेपालीको अन्तर्राष्ट्रिय बेइज्जत गरेको यिनै घटनाहरूको नालीबेली आजको विशेष भाग अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। कालो पर्दा उघारेर रङ्गीन समाजको परिकल्पना र सुनौलो बिहानीको सपना देख्ने मिसन पत्रकारिता सधैँ देश, जनता र समग्र मानव जातिको कल्याणमा समर्पित रहँदै आइरहेको छ। कालो किताब रिसर्च टिभीको स्वतन्त्र, निर्भीक र यथार्थपरक रिपोर्टहरू केही मानिसहरूलाई अप्रिय लाग्न सक्छन्। इतिहासको पर्दा उघार्ने हाम्रो अभियान जति निर्मम छ त्यति नै इमान्दार पत्रकारिताको प्रतीक पनि हो। भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। 2079 साल पुस 10 गते बनेको प्रचण्ड नेतृत्वको सरकारका मन्त्रीहरूले 11 गते शपथ खाएसँगै रविको चर्चा बढ्दो छ। चर्चित मिडियाकर्मी रवि लामिछानेले गृहमन्त्रीको पदभार ग्रहणकै क्रममा भने, निर्मला पन्तको हत्यारा तत्काल सार्वजनिक गर्छु। 33 किलो सुन काण्डका अपराधीहरूलाई कडा कारबाही गर्छु। मैदानमा भएका मध्ये प्रचण्ड अग्रगामी र क्रान्तिकारी हुन्। मलाई हरेक काम गर्न सर्वाधिकार छ। देश र नेपाली जनताले सम्झन लायक काम गरेर देखाउँछु। प्रचण्डलाई पनि त्यस्तै हुटहुटी छ। नेपालको संविधानको धारा 80 को व्यवस्था अनुसार राज्य मन्त्री र सहायक मन्त्रीले मात्र प्रधानमन्त्री समक्ष शपथ खानुपर्छ। प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीहरूले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ खाने व्यवस्था छ। यसकारण मन्त्रीहरू सामान्य तवरले प्रधानमन्त्रीप्रति उत्तरदायी भए पनि देश र जनताको हितमा काम गर्दा प्रधानमन्त्रीले समेत कुनै पनि हालतमा अवरोध गर्न नसक्ने संवैधानिक व्यवस्था छ। किनभने मन्त्रीहरूले संविधान र राष्ट्रको संरक्षक ठानिएको राष्ट्रपति समक्ष शपथ खाएका हुन्छन्। रवि लामिछाने अहिले देशको गृहमन्त्री बनेका छन्। त्यति मात्र होइन, उप प्रधानमन्त्री समेत उनै हुन् भने नेपाल सरकारको प्रवक्ताको समेत जिम्मेवारी उनले पाएका छन्। यस हिसाबले भन्नुपर्दा प्रचण्ड सरकारका सर्वशक्तिशाली मन्त्री रवि लामिछाने नै हुन्। उनको इच्छा शक्ति, अभिलाषा र इमान्दारिताले देशको भविष्यको रूपरेखा तय गर्न सक्छ। लाखौं नेपाली युवाहरूले भरोसा गरेका रवि लामिछाने नेपालीको पीडालाई कसरी सम्बोधन गर्ने गरी अगाडि बढ्छन् हेर्न बाँकी छ। सरकारमा नजाने बताउँदै आइरहेका लामिछाने किन एकाएक प्रचण्डको सरकारमा सहभागी भए? यस भित्रका विषयहरू पहिलो पटक सार्वजनिक गरिँदैछ। लामिछानेका अवसर र चुनौतीहरू के के हुन् त? उनी सायद मारिन सक्ने सम्भावना पनि उत्तिकै छ त। इन्डियाको निशानामा प्रचण्ड अगाडि छन् कि रवि लामिछाने? हेरौँ त रिपोर्टले के देखाउँछ। रवि लामिछानेको इच्छा शक्ति झल्कने पृष्ठभूमिसँगै उनको छोटो परिचय स्मरण गरौँ। सुरुवाती समय उनी नेपालमा रहँदा टेलिभिजन कार्यक्रम सञ्चालन गर्थे। त्यसबेला गुमनाम थिए। यसमा सफल हुन नसकेपछि उनी अवसरको खोजीमा अमेरिका पलायन भए। अमेरिकाको खुल्ला जीवनशैलीको शिकार भएका लामिछाने त्यहाँ रहँदा दुईवटी महिलासँगको वैवाहिक सम्बन्धलाई पूर्ण विराम लगाएर स्वदेश फर्किए। करिब 10 वर्षको अमेरिका बसाइपछि नेपाल फर्किएका लामिछानेले राप्रपा नेता उद्धव पौडेलकी छोरी निकितासँग तेस्रो विवाह गरे। सन् 2013 को अप्रिलमा लगातार 62 घण्टासम्म लाइभ टक सो सञ्चालन गरेर Guinness Book of World Record कायम गरे। तर पनि उनले अपेक्षाकृत चर्चा भने पाउन सकेनन्। उनले न्युज 24बाट सिधा कुरा जनतासँग भन्ने कार्यक्रम सञ्चालन गरे। त्यसपछि सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम नेपाल टेलिभिजनबाट सञ्चालन गरे। वर्तमानसँग दाँज्ने हो भने त्यस बेलासम्म उनको चर्चा लगभग शून्य बराबर थियो। यस बीचमा सिधा कुरा जनतासँग कार्यक्रम र राप्रपा नेता उद्धव पौडेलकी छोरी निकितासँग तेस्रो विवाह गरे। त्यसपछि उनको चर्चाले शिखर नै चुम्यो। चर्चाका लागि यस्ता कठोर यात्रा तय गरेका रवि लामिछानेमा अर्को चर्चाका लागि देश र जनताको पक्षमा काम गर्ने तीव्र हुटहुटी रहेको सहजै अनुमान गर्न सकिन्छ। तर न्युज 24मै रहँदा पत्रकार शालिग्राम पुडासैनीको आत्महत्याका लागि दुरुत्साहन गरेको खुल्ने गरी देखिएको भिडियो सार्वजनिक हुनेदेखि टेलिभिजन व्यवस्थापकसँगको टकरावका कारण उनको त्यहाँको बसाई पनि सुखद रहन सकेन। यसै सिलसिलामा उनले the leader भन्ने कार्यक्रम सञ्चालनको घोषणा गरे। कार्यक्रममा सहभागीहरूसँग जनही 1000 रुपैयाँ उठाइएको भए पनि उक्त कार्यक्रम सुरु भने गरेनन्। त्यसरी उठेको पैसाको हिसाब किताब डामाडोल गरियो। त्यसपछि उनले ग्यालेक्सी 4K नामको नयाँ टेलिभिजन सञ्चालन गरे। एक दर्जन युट्युब च्यानलहरू उनको मातहतमा रहेका छन्। उनले काम गर्दा प्रचारका लागि पर्याप्त मिडियाहरू रहनु उनका लागि सहज पाटो हो भने आफ्ना कमजोरीहरूलाई ढाकछोप गर्न अरूलाई भन्दा सहज पनि छ। यसलाई उनले अवसरका रूपमा उपयोग गर्न सके भने रविको मात्र होइन समग्र राष्ट्रले काँचुली फेर्नेछ। प्रचण्डले पनि विगतको प्रधानमन्त्री कालको कमजोरी र छोटो समयकालको प्रतिकूलताबाट पाठ सिकेर काम गर्न सके भने स्वर्ण अक्षरले नाम लेखिनेछ। आम युवाहरूले पत्याएका व्यक्ति रवि लामिछानेको साथ पाउनु प्रचण्डको लागि पनि सुवर्ण अवसर हो भने रविलाई पनि प्रचण्ड नै उपयुक्त पात्र लाग्नुको कारण पनि यस्तै हुन सक्लान्। तर रवि लामिछानेमाथि नेपालको नागरिकता र पासपोर्ट दुरुपयोग गरेको अर्को आरोप छ। यस घटनाका विषयमा एकातिर काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेको छ भने अदालतमा यो मुद्दा विचाराधीन छ। यो मुद्दा गृह मन्त्रालयको क्षेत्राधिकारभित्रको पर्दछ। यस विषयमा उनले गृह मन्त्रालय पाए मात्र सरकारमा जाने जिकिर गर्दै पद हासिल गर्नुको पछाडि उनको निहित स्वार्थ रहेको संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रको स्वार्थको सिद्धान्तले शङ्काहरू उब्जाएको आलोचकहरू बताउँछन्।
गृह मन्त्रालयको नेतृत्व लिँदै गर्दा उनले आफ्नो मुद्दा प्रभावित गर्ने प्रयास गरे भने अन्य व्यक्ति र शक्ति समूहका दर्जनौं अपराधका घटनाहरूमा फेरि पनि आँखा चिम्लनु पर्ने बाध्यता हुनेछ। त्यसपछि अन्य माफियाहरूले पनि तमाम घटनाहरूलाई लिएर सौदाबाजी गर्नेछन् भने दिल्ली दरबारले नयाँ कोणबाट खेल्ने अवसर पाउनेछ। तर पनि पार्टी खोलेको 6 महिनाभित्र यति ठूलो सफलता हात पार्नु रवि लामिछानेको राजनीति विश्वकै लागि नयाँ रेकर्ड बन्न सक्छ। त्यसमाथि प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुनुले उनीहरूबीच सामान्य वैचारिक निकटता रहेको अनुमान गर्न गाह्रो छैन। अर्कोतिर उप प्रधानमन्त्री बनाउनु प्रचण्डको पनि रविप्रतिको विश्वास र भरोसा हुन सक्छ। यो त भयो देखिएका सामान्य दृश्यहरूको चर्चा परिचर्चा। पर्दाभित्रका अन्य कुराहरू के के छन् जो नेपाली समाजलाई लुकाइँदै आइएको छ। यस सरकारको विशेषता, अनुकूलता र प्रतिकूलता सरसर्ती स्मरण गरौं। प्रचण्डको नेतृत्वमा 7 दलको संयुक्त सरकार बनेको छ। सत्ताको तालाचाबी गठबन्धनको सबैभन्दा ठूलो दल एमालेसँग छ। आजको मितिसम्म इन्डियन पक्षले कुन कुन मितिमा कसलाई कसरी हत्या गर्यो, आजसम्म कति स्थानमा कुन कुन मितिमा देशको भूभाग अतिक्रमणमा परेको छ, कति भूभाग मिचिएको छ, कति जनधनको क्षति भयो, इन्डियाले नेपाललाई हेर्ने नीति के हो अनि नेपालले इन्डियालाई हेर्ने नीति के हो, नेपालले अहिलेसम्म पनि कुनै पनि दृष्टिकोण बनाएको छैन। यो विश्वकै लागि नालायकीपन हो। परराष्ट्र मामिलामा नेपाल अझै पनि शून्य अवस्थामा रहेको दयनीय स्थितिलाई झल्काउँछ। आजसम्म यति सामान्य तथ्याङ्क समेत राख्ने काम राज्यले गरेको छैन भन्दा आम नेपालीलाई आश्चर्य लाग्न सक्छ। न्यायका लागि काम गर्ने कुरा अनुमान भन्दा पर रहँदै आएको देखिन्छ नेपालको इतिहासमा। गृहमन्त्रीले गर्नुपर्ने यस्ता सामान्य कामलाई नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कसरी अगाडि बढाउनेछन्, उनी सरकारका प्रवक्ता समेत रहेकाले जवाफ दिने दायित्व पनि उनकै देखिन्छ। सरकारको नेतृत्व माओवादीले गरेको छ। महाकाली सन्धि गरेर लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र इन्डियालाई सुम्पने र महाकाली नदीको पानी र बिजुली विक्रम सम्वत 2053 सालमा इन्डियालाई सुम्पिएको बखत प्रतिपक्षमा रहेर समर्थन गरेको नेकपा एमाले र त्यस बेलाको सत्ताधारी राप्रपा यस सरकारका मुख्य सारथी हुन्। महाकाली बेच्ने बेलाको सरकारको नेतृत्व गरेको काङ्ग्रेस र त्यस बेलाका प्रधानमन्त्री शेरबहादुर देउबा बलियो प्रतिपक्षमा रहेका छन्। यस बेला विगतको गल्ती सुधारेर इन्डियन अत्याचारका विरुद्ध पछिल्लो समय बोल्ने आँट गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग यस बेला इन्डियाको सम्बन्ध उति धेरै राम्रो छैन। अमेरिकासँग गरिएको एमसीसी सन्धि मुताबिकको सैन्य गतिविधि बढ्दो छ। एमसीसी सम्बन्धमा सरकारमा भएका र प्रतिपक्षमा रहेका सबै दलको साझा सहमति रहेकाले प्रचण्ड सरकारलाई संसदमा चुनौती भने छैन, तर जनताले एमसीसी कार्यान्वयनका चरणमा फेरि पनि प्रश्न भने उठाउनेछन्। यसकारण अमेरिकी दबाब र नेपाली जनताको आक्रोशलाई व्यवस्थापन गर्ने चुनौती यथावत छ। यस घटनाका सम्बन्धमा चीनले समेत रचनात्मक रूपमा अवरोध गर्ने प्रयास गर्नेछ। अर्कोतिर चीनसँग पूर्वाधार सडक तथा रेल सञ्जाल समेटिएको बीआरआई परियोजना अगाडि बढाउनु पर्ने चिनिया चासो र त्यसलाई रोक्नै पर्ने इन्डिया र अमेरिकी दबाबलाई झेल्नु पर्ने हुन्छ। अर्कोतिर चीन विरुद्ध गतिविधि गर्ने तिब्बतीहरूलाई कडाई गर्दा अमेरिका र इन्डियाको दबाब खुल्ला छोडे चीनको दबाब झेल्नु पर्ने हुन्छ। यसकारण चीन, अमेरिका र इन्डियासँगै विश्व शक्ति सन्तुलन मिलाउन प्रचण्ड सरकारलाई अझै कठिन देखिन्छ। त्यससँगै देशको विकास र प्रतिष्ठाको पक्षमा काम गर्न उत्तिकै असहज भने देखिएकै छ। त्यसमाथि देशको अर्थतन्त्र डामाडोल छ। मासिक खरबौंको व्यापार घाटामा देश चलिरहेको छ। शेयर बजार डामाडोल छ। इन्डिया, अमेरिका र युरोपियन युनियन निकट मानिएको काङ्ग्रेसले खेल खेल्यो भने फेरि पनि अर्को रुख माङ्गत कटुवाल प्रकरण नदोहोरिएला भन्न सक्ने अवस्था भने देखिँदैन। विगतको एमाले सरकारका बेला चीनले अतिक्रमण गरेको भनेको हुम्लाको लिमी लाप्चा क्षेत्रको विषयमा काङ्ग्रेसले ठूलै हंगामा गरेको थियो र काङ्ग्रेस सरकार निर्माण भएसँगै फेरि पनि उक्त मुद्दा सेलाएको थियो। अहिले काङ्ग्रेस फेरि प्रतिपक्षमा रहेपछि चिनिया मुद्दा उसले उठाउने देखिन्छ। यसलाई पनि प्रचण्डले कसरी व्यवस्थापन गर्छन्? सीमा क्षेत्रमा चीनको अतिक्रमण भनिएको विषय के हो, कसरी नेपाली जनतालाई प्रस्ट्याउनेछन्? यस घटनामा चीनलाई समेत विश्वासमा लिनुपर्ने प्रचण्ड सरकारको चुनौती छ र इन्डिया अनि अमेरिकाको उक्साहटलाई सामना गर्न पनि उत्तिकै गाह्रो छ।
विगतमा युक्रेन युद्धका सम्बन्धमा देउबा सरकारले गरेको अपरिपक्व प्रदर्शनलाई अब प्रचण्ड सरकारले कसरी करेक्सन गर्छ, इन्डिया, अमेरिका, चीन र रसियालाई कसरी विश्वासमा लिन्छ भन्ने विषय पनि उत्तिकै टड्कार रूपमा उभिएको छ। इन्डियन अपराध र ज्यादतीका सम्बन्धमा कुनै रेकर्ड नराख्न र उसले इलाम झापा हुँदै कञ्चनपुरदेखि दार्चुलासम्मका सीमा अतिक्रमण र हत्याको विषयमा कुनै पनि प्रश्न नगर्ने शर्तमा अनुदान र सहयोग उपलब्ध गराउने भनिसकेको छ। रविले कसरी काम गर्छन्, प्रचण्डले कसरी सामना गर्छन् हेर्न बाँकी छ। आम नेपालीको भरोसालाई यिनीहरूले टिकाउन सक्छन् या दुखद अवसानको यात्रा तय गर्छन्, समयले पुष्ट्याउनेछ। देशको पक्षमा काम गर्ने त परको कुरा भयो, धारणा राख्ने समेतलाई इन्डियाले मारेका कैयौं उदाहरणहरू छन्। मदन भण्डारीदेखि राजा वीरेन्द्रसम्मलाई सफाया गरियो। तर शोचनीय विषय यो छ कि तमाम घटनामा नेपालका नेतादेखि राजा बन्ने लालसा पालेका दरबारियासम्मले सघाएका थिए। यो सरकारले साँच्चै देशका लागि दूरगामी महत्त्वका कामहरू गर्यो भने उनीहरूको हालत पनि यस्तै बनाउने प्रयास नहोला भन्न सकिन्न। तर पनि देश र जनताको हितमा काम गर्दा मर्नुपर्छ भने यत्रो सेना र प्रहरीको आखिर के काम, विघटन गरिदिए भइगयो। अनि राष्ट्रका लागि बलिदानी दिन आदर्शको भाषण गर्नेहरू आफै यति सामान्य चुनौती समेत झेल्न सक्दैनन् भने उनीहरू प्रष्ट रूपमा गद्दार हुन्। प्रचण्ड र रविलाई नेपाली जनताले यस पटक परीक्षण गरेको छ। मर्छौ भने जनतालाई न्याय देऊ, जनताको माया पाएर बाँचिरहने हो भने देशको हितमा काम गर, विदेशीको दलाली नगर। देश र जनतालाई धोका दिएर विदेशीको दलाली गरेर बाँच्ने हक कसैलाई पनि छैन। त्यसमाथि सत्ताको नेतृत्व गर्ने हक कदाचि हुने छैन। राजनीतिक पार्टीहरूले सञ्चालन गरेको आन्दोलनको भाव पनि यही हो, होइन र? यस घटनाको पर्दाभित्रका अन्य मुख्य परिघटनाहरू पछिल्लो भागमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। आजलाई बिदा चाहन्छौँ। हवस् त, नमस्कार।